यो संसारको सबैभन्दा अद्भुत कुरा के हो भने कसले हाम्रो जीवनमा प्रार्थना गरिरहेछ, कसले हाम्रो जीवनमा श्राप दिइरहेछ, त्यो कुरा हामीलाई थाहा हुँदैन। नमस्कार, म सरोज। आज मिति 2081 साल श्रावण महिनाको 31 गते, तदनुसार 2024 अगस्त 15 तारिक। दर्शकवृन्द, आज म हजुरहरूमाझ आफ्नो सकारात्मक सोच भन्ने प्रस्तुति राख्न गइरहेको छु। सकारात्मक सोच हामीमा हुनु एकदम जरुरी छ। यदि हामी जीवनमा सफल हुन चाहन्छौँ भने सकारात्मक सोच अनिवार्य हुनैपर्छ। यदि जो व्यक्तिमा, जो मान्छेमा सकारात्मक सोच छैन भने उसलाई विभिन्न बाधा अर्चनाले उसको सफलतालाई रोकिरहन्छ। हाम्रो यो संसारमा जति पनि ठुल्ठुलो विकास भएको छ, ठुल्ठुलो साइन्टिस्ट उत्पादन भएको छ, ठुल्ठुलो इन्जिनियर उत्पादन भएको छ, यो सब सकारात्मक सोचले भएको छ। यदि जहाँ सकारात्मक सोच छैन त्यहाँ विकास असम्भव छ, त्यहाँ विकास असम्भव छ, त्यहाँ सफलता असम्भव छ। त्यही भएर हामी यदि वास्तवमा सफलता चाहन्छौँ भने हामीसँग सकारात्मक सोच अनिवार्य चाहिन्छ। सर्वप्रथम यस प्रस्तुतिलाई अगाडि बढाउनु अघि म हजुरहरू समक्ष एउटा कथा जोड्न चाहन्छु। एउटा गुरु थियो, त्यो गुरुको एउटा शिष्य थिए। त्यो शिष्यले गुरुलाई सधैँ ऊर्जावान, सधैँ सकारात्मक हेरेर ऊ चाहिँ दङ्ग पर्थ्यो। त्यो शिष्यले गुरुलाई एक दिन उसको नजिक गएर सोधैछ, गुरु तपाईँ किन यति धेरै खुसी हुनुहुन्छ, सधैँ ऊर्जावान हुनुहुन्छ, हजुरलाई म कहिले पनि दुखी भएको देख्दिनँ, किन भनेर उसले प्रश्न गर्दैछ गुरुसँग। अनि गुरुले उसलाई जवाब दिएछ, हेर मेरो मनमा दुईटा घोडा छ, एउटा सेतो घोडा, एउटा कालो घोडा। सेतो घोडा भनेको पोजिटिभ घोडा अनि कालो घोडा भनेको त्यो नेगेटिभ घोडा। अब त्यो ममा भर पर्छ, म कुन घोडालाई खाना खुवाउँ। म जहिले नि आफ्नो सेतो घोडालाई, यानि कि म आफ्नो सकारात्मक घोडालाई खाना खुवाउँछु। त्यही भएर ऊ सधैँ एक्टिभ हुन्छ, फुर्तिलो हुन्छ। अनि म कहिले पनि त्यो नेगेटिभ घोडालाई खाना खुवाउँदिनँ, त्यही भएर ऊ निराश हुन्छ, त्यो इनएक्टिभ हुन्छ। मित्रहरू, हामी पनि आफ्नो जीवनमा यदि साँच्चै सधैँ ऊर्जावान, सधैँ सफलता प्राप्त गर्न चाहन्छौँ भने हामी पनि सधैँ सकारात्मक सोच राख्नुपर्छ, आफूप्रति र अरूप्रति पनि। सोच भनेको के हो त? सर्वप्रथम हामीले सोच भनेको के हो पहिला जानौँ। सोच भनेको मानव मनको प्रक्रिया हो। यो भनेको मानव मनको प्रक्रिया हो जसले विचार र धारणा, अनुभूतिहरूको सङ्ग्रह गर्दछ। सोच कसरी बन्छ? हामी जे कुरा देख्छौँ, कुनै कुरा सोच्छौँ, कुनै कुरा बोल्छौँ, कुनै टच गर्छौँ, हो हाम्रो यो पाँच इन्द्रियहरूद्वारा हाम्रो इन्फर्मेसनहरू सबै हाम्रो ब्रेनमा जान्छ र त्यो गएर एउटा थट बन्छ। अनि त्यही सोचको अनुसार हाम्रो माइन्डले काम गर्छ। हाम्रो सोच भनेकै हाम्रो मन हो र हाम्रो सोच कहाँबाट आउँछ भन्दा हाम्रो यो पाँच इन्द्रियबाट। जस्तै आँखा त बनाइदिएको छ, तर त्यो आँखाले कस्तो कुरा हेर्ने हो त्यो हामीमा भर पर्छ। यदि हामी राम्रो कुरा हेऱ्यौँ भने हाम्रो ब्रेनले राम्रै थट उत्पादन गर्छ, यदि हामी खराब सोच्यौँ भने हाम्रो ब्रेनले खराबै थट निर्माण गर्छ। त्यही भएर हामी जहिले पनि राम्रो हेर्नुपर्छ, राम्रो बोल्नुपर्छ। सोच कति प्रकारको हुन्छ त? सोच कति प्रकारको हुन्छ त? हामीलाई थाहा छ, सकारात्मक सोच, अर्को नकारात्मक सोच। सकारात्मक सोच भनेको के हो त? कुनै अवस्थाप्रति धेरै दुखी र चिन्तित नभई त्यसलाई सहज बनाएर मनमा लिनुलाई नै सकारात्मक सोच भनिन्छ। हामी जस्तो सुकै अवस्थामा, जस्तो सुकै परिस्थितिमा भए पनि, जस्तो सुकै सङ्कटमा भए पनि हामी त्यस समयमा हामी कुनै पनि कुरालाई सहज बनाएर मनमा लिनुलाई नै त्यो सकारात्मक सोच हो। सकारात्मक सोचको महत्त्व यहाँ दिएको छ। सर्वप्रथम लक्ष्य प्राप्त गर्नु।
यसले वास्तवमा यदि हामीमा सकारात्मक सोच छ भने यसले लक्ष्य प्राप्त गर्न एकदम मद्दत गर्छ। अर्को छ सही निर्णय हासिल गर्न। हाम्रो जीवनमा, हाम्रो लाइफमा यदि सही निर्णय लिनु छ भने, सफलता पाउनु छ भने हामीले सधैँ सकारात्मक सोच राख्नुपर्छ। अर्को छ सधैँ खुसी रहनु। तेस्रो छ तनाव अन्त्य गर्नु। अर्को छ आपसी भाइचारा सम्बन्ध निर्माण गर्नु। सकारात्मक सोचको विकास कसरी गर्ने त? एक नम्बरमा छ सकारात्मक शब्दहरू मात्र प्रयोग गर्नुहोस्। यदि हामी कुनै पनि समूह, भेला, एकअर्कासँग जब हामी कुरा गर्छौँ त्यति बेला हामी सकारात्मक शब्दहरूको प्रयोग गर्नुपर्छ। हामी सधैँ कृतज्ञताको भाव राख्नुपर्छ। यदि हामीसँग जे छ, जस्तो अवस्थामा छौँ, हामी कृतज्ञ भाव प्रकट गर्यौँ भने त्यो भनेको त्यो सकारात्मक भाव भएन। मानव हामीसँग जे खानाको लागि छ, जे लगाउनको लागि छ, हामीसँग जस्तो घाँस बाँस कपास छ, त्यसमा यदि हामी कृतज्ञ महसुस गर्छौँ भने हामीसँग अझै बढेर आउनेछ। त्यही भएर हामी सधैँ कृतज्ञताको भाव राख्नुपर्छ। एउटा भनाइ छ नि, gratitude is the best attitude. स्वस्थ खानपानमा ध्यान दिनुहोस्। हामीले सकारात्मक सोचका लागि हामी स्वस्थ खानपानमा ध्यान दिनुपर्छ। जस्तै हामीले फलफुल खानुपर्छ, सात्विक भोजन, शाकाहारी भोजन खाना खानुपर्छ। सकारात्मक भाव राख्नुहोस्। हामीले सधैँ एकअर्काप्रति सकारात्मक भाव राख्नुपर्छ। कुनै द्वेष ईर्ष्या राख्नु हुँदैन। हामीले सधैँ सकारात्मक भाव राख्नुपर्छ, आफूप्रति पनि र अरूप्रति पनि। शारीरिक व्यायाम गर्नुहोस्। हामीले यदि सधैँ बिहान एक एक घन्टा यदि हामी आफ्नो शरीर शारीरिक व्यायाम गऱ्यौँ भने हाम्रो मनस्थिति एकदम सकारात्मक हुन्छ, हाम्रो बडी एकदम स्वतःस्फूर्त हुन्छ, शक्तिशाली हुन्छ, हाम्रो मन पनि मजबुत हुन्छ, हाम्रो सोच पनि सकारात्मक हुन्छ। ससाना काम गर्दा रमाउनुहोस्। हामी कुनै पनि काम गर्दाखेरि काम त सानो ठुलो कुनै पनि हुँदैन। यदि हामी काम गर्छौँ भने त्यसमा रमाएर गर्नुपर्दछ। यदि हामी आफ्नो जीवनमा वास्तवमै सकारात्मक सोच राख्यौँ भने हामी सफलतामा पुग्न समय लाग्दैन। के तपाईँलाई थाहा छ कि सफल, खुसी र सकारात्मक व्यक्तिहरू दिनभरि के सोचेर बस्ने गर्छन्? उनीहरू बिहानै उठ्दा के सोचेर आफ्नो खाटोबाट निस्कने गर्छन् होला? स्वस्थ सुखी व्यक्तिहरू आजको दिन कसरी उपयोगी बनाउने भनेर सोच्छन् र कसरी सफलता हासिल गर्नुपर्छ भनेर प्रायःजसो सोच्ने गर्छन्। यसरी सकारात्मक दृष्टिकोणको विकासले तपाईँको सम्पूर्ण जीवनलाई सच्चाइमा परिवर्तन गर्न सक्छ। विश्वकै धनी सफल व्यक्ति एलोन मस्कले एक सकारात्मक सोच राख्ने व्यक्ति हुन् र एक बिजनेसम्यान पनि हुन्। उहाँ भन्ने गर्छन् कि हरेक साधारण व्यक्ति असाधारण बन्न सक्छ, यसका लागि बस तपाईँले सकारात्मक सोच राख्नु पर्नुहुन्छ। पक्कै पनि हामी पनि आफ्नो जीवनमा सधैँ सकारात्मक सोचका साथ।